एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। र नर्कका कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उसको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र चाहिँ अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकोबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। त उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन। प्रभुको स्तुति होस्। यहाँ हामीले पढ्यौँ प्रभु येशू ख्रीष्टले बताउनु भएको एउटा महत्त्वपूर्ण दृष्टान्त, होइन? प्रभु येशू ख्रीष्टले आफैले बताउनुभएका दृष्टान्तहरू तपाईँ हामीले निहाल्यौँ भने नि, होइन, त्यहाँ होइन हजारौँ हजार अर्थहरू, हजारौँ रहस्यहरू लुकेको हामी पाउँछौँ। यहाँ पनि प्रभु येशू ख्रीष्टले छोटो एउटा दृष्टान्त भन्नुभएको हो, तर त्यहाँभित्र होइन सम्पूर्ण कुराहरू, होइन, मृत्युपछि अघिको कुराहरू, नर्क होइन र स्वर्गको कुराहरू, होइन त्यसको अन्तरको कुराहरू, होइन त्यस पछाडि कस्तो मान्छे स्वर्ग जान्छ, कस्तो मान्छे नर्क जान्छ र नर्कमा जानेहरूले कस्तो याचना गर्छन्, न स्वर्गमा बस्नेहरूले कस्तो अवस्था उपभोग गर्छन् भन्ने कुराहरू समेत समेटिएको छ। यी धेरै कुराहरू समेटेर प्रभुले यो दृष्टान्त बताउनु भएको छ। र आजको हामी विषय यो राखौँ, होइन, स्वर्ग नगुमाउँ, होइन? सबैले भन्नुहोस् त, स्वर्ग नगुमाउँ, होइन, don't loose heaven, होइन, स्वर्ग हामीले नगुमाउँ, होइन, कुनै हालतमा पनि स्वर्ग हामीले गुमाउनु हुँदैन भन्ने कुरा हो। र अब यहाँनिर होइन यो दृष्टान्तमा हामी यसरी हेरौँ, दुईजना पात्रहरू यहाँ छन्, एकजना धनी मानिस र अर्को लाजरस, है, एकजना गरिब लाजरस र एकजना अत्यन्त धनाढ्य मानिस, है, यो दुईजना मानिस छन्। र अब उनीहरूको मृत्यु अघिको अवस्था र मृत्यु पछिको अवस्थालाई यहाँ प्रभुले बताउनु भएको छ। होइन, मृत्यु अघिको अवस्था, शरीरमा हुँदाको अवस्था के छ भन्नुहुन्छ भने त्यो धनी मानिस चाहिँ होइन एकदमै धनाढ्य, होइन, बैजनी पोसाकहरू लाउने। त्यति पुरानो करारमा हेर्नु भने बैजनी पोसाकहरू भनेको अत्यन्त सम्पन्न मान्छेहरूले, उत्कृष्ट मान्छेहरूले लाउने, होइन, बैजनी पोसाकद्वारा पहिरिएर होइन एकदमै मोज मजामा आनन्दमा चाहिँ बसेको अवस्थामा धनी मानिस छ। र अब उता गरिब लाजरसको अवस्था कस्तो छ भन्नुहुन्छ भने त्यहाँ होइन अत्यन्तै पीडामा छ, होइन, अत्यन्त कष्टदायी छ, घावै घाउ छ शरीरमा, होइन। अनि खानेकुरा त्यही धनी मानिसले टेबलमा खाएका टुक्रा टाक्रीहरू झरेको खाएर उसले बाँच्नु पर्दछ। उसलाई मानिसले वास्ता होइन, उसलाई कुकुरहरूले वास्ता गर्छन्, कुकुरहरूले आएर उनको घाउ चाट्छन्, तर मान्छेले त्यो धनी मानिसलाई मतलब छैन। अनि त्यो दुई अवस्था छ उनीहरूको। त्यो मृत्यु अगाडिको यो अवस्था भयो। अब मृत्यु पछाडि उनीहरूको अवस्था फेरि त्यहाँ बताइएको छ। अब मृत्यु पछाडि के हुन्छ भन्दाखेरि दुईजना मर्छन्, होइन? एकजनालाई स्वर्गदूतले अब्राहमको साथमा लगेर राखेको कुरा छ। त्यो भनेको उनलाई स्वर्गमा स्थान मिल्छ भन्ने कुरा हो। होइन, यता धनी मानिसलाई के गरिन्छ, गाडिन्छ र ऊ के हुन्छ, नर्कमा उनलाई पठाइन्छन्, होइन? मृत्यु अगाडिको ऐस आराम र मृत्यु अघिको दुःख कष्ट, होइन? अब ठिक विपरीत, अब मृत्युपछि ती गरिब लाजरस अत्यन्तै ऐसमा, अत्यन्तै आराममा उनी रहेका हुन्छन् भने ती धनी, होइन, चाहिँ मानिस चाहिँ भयङ्कर ठुलो कष्टमा, अब नर्कमा कति ठुलो कष्टमा छ भन्ने कुराहरू पनि यहाँ स्पष्ट बताइएको छ। धेरै कुरा व्याख्या गर्नु पर्दैन त्यहाँ, होइन? कसरी भनिरहेको छ त्यहाँले भने, होइन, लाजरसले, होइन, टाढा उसले आँखा उठाएर हेर्दाखेरि, माथि आँखा उठाएर हेर्दाखेरि के देख्छन्? लाजरस आनन्दले चाहिँ अब्राहमसँग रहेको अवस्थामा उनी देख्छन्। अनि अब्राहमसँग बिन्ती गर्छन्, हे पिता अब्राहम, होइन, हुनसक्छ भने लाजरसले आफ्नो औँला पानीमा चोपोस् र एक थोपा पानी मेरो जिब्रोमा, होइन, झारिदियोस्। एक थोपा, होइन, बुझ्नेलाई त्यति भए काफी छ, नर्क कस्तो छ भन्ने कुरा होस्, होइन? त्यो एकछिन, 1 घन्टा, 2 घन्टा, 3 घन्टाको याचना होइन। कति वर्ष लामो समयसम्म तडपिएर, होइन, पानी कस्तो हुन्छ होला भनेर, होइन, तडपिरहँदा, होइन, आगोको ज्वालामा अथवा आगोको चाहिँ त्यो भट्टीमा, होइन, तडपिरहँदाको उसको चाहना हो त्यो, होइन? यो तपाईँ हामीलाई चाहिँ, होइन, सामान्य लाग्छ र तपाईँ हामीमा जागृति कहिले आउँदैन। यो सामान्य विषय होइन, यो अत्यन्त यथार्थ कुरा हो, होइन? यो नर्कको स्पष्ट चित्र हो। अनि त्यहाँ त्यसरी तडपिरहेको अवस्था, होइन, उनको छ। र अब त्यहाँ त्यस पछाडि अब स्वर्ग र नर्कको कुरा यहाँ, होइन, प्रभुले बताउनु भएको छ। होइन, स्वर्ग र नर्क, होइन, स्वर्ग कस्तो छ, होइन, स्वर्ग नर्क कस्तो छ भन्ने कुरा त्यहाँ, होइन, प्रभुले झल्काउनु भएको छ। हामीलाई थाहा छ स्वर्ग कस्तो छ र नर्क कस्तो छ। होइन, स्वर्ग त्यहाँ चाहिँ परमेश्वरको सिंहासन भनेर, होइन, भजन सङ्ग्रहको पुस्तकमा यशैया 66:1 तिर हामी हेऱ्यौँ भने, होइन, उहाँको सिंहासन भनिएको छ। होइन, परमेश्वरको सिंहासन भनेपछि स्वर्गको बारेमा अरू व्याख्या गर्न जरुरी छैन, बुझ्नेको लागि काफी छ। होइन, सिंहासन कस्तो हुन्छ तपाईँले देख्नु भएको छ, होइन? अहिले त उहिले उहिले नदेखे पनि अहिले त, होइन, दरबार घुम्नु भएको छ नि, राजदरबार, होइन, राजाको दरबार घुम्नु भएको छ, होइन? सिंहासन कस्तो ठाउँमा कसरी सुव्यवस्थित गरिएको हुन्छ, होइन? एउटा नेपाल जस्तो सानो देशको राजाको सिंहासनको, होइन, वातावरण त्यस्तो छ भने, होइन, राजाहरूको राजा, होइन, परमेश्वरको सिंहासनको अवस्था कस्तो होला, होइन? त्यो सिंहासन भनेर व्याख्या गरेको छ, परमेश्वरको सिंहासन हो स्वर्ग। त्यो कस्तो छ भनेर थप व्याख्या गर्नु पर्दैन। तपाईँ हामीले प्रकाशको पुस्तक 20:21 तिर हेर्नुभयो भने, होइन, स्वर्गको आकार प्रकार र त्यसको बनावटदेखि लिएर धेरै कुराहरू त्यहाँ दर्शनमा, होइन, चाहिँ यूहन्नालाई बताइएको छ। यूहन्नाले त्यहाँ बताएका छन्। आकार समेत, कत्रो साइज समेत उल्लेख भएको छ, उचाइ, लम्बाइ, चौडाइ समेत व्याख्या भएको छ। र अब नर्क कस्तो छ, होइन, नर्क कस्तो छ भन्ने कुरा अब त्यो पनि व्याख्या गरिरहनु पर्दैन, होइन? नर्क कस्तो छ भने जहाँ किरा पनि मर्दैन, आगो पनि निभ्दैन। होइन, किरा पनि मर्दैन, आगो पनि निभ्दैन भनेपछि सक्यो नि, होइन? बुझ्नेको लागि त्यति नै काफी छ। कति दर्दनाक छ, होइन? त्यहाँ दारा किटाइ, चिच्याहट र रुवाई बाहेक हुँदैन भन्ने कुरा छ। त्यो भयङ्कर पीडादायी स्थिति हो, होइन? Worm doesn't die, fire does not quench भन्छ। अब त्यहाँ आगो पनि निभ्दैन, होइन, किरा पनि मर्दैन। त्यो कति पीडादायी हुन्छ भन्ने कुरा थप व्याख्या गर्नै पर्दैन। अनि त्यो, होइन, कुरा अघि नै हामीले थाहा गरिसक्यौँ, होइन, कि एक थोपा पानी जिब्रोमा खस्यो भने कस्तो होला। एक थोपा पानी जिब्रोमा, औँलामा चोपेर कति झर्छ पानी, एक थोपा त्यो पानी जिब्रोमा झरे कस्तो हुन्थ्यो होला भनेर तडपिएर रहनुपर्ने अवस्था हो त्यो नर्क। अनि स्वर्ग नर्कको बारेमा यसरी बताइएको छ। यसको ग्यारेन्टीको कुरा गर्ने हो भने, होइन, निश्चयता, के अरे, नर्कको बारेमा अझै स्पष्ट हुने हो भने प्रभु येशू ख्रीष्टले यसरी मुखले मात्रै बताउनु भएन नर्क। नर्क जहाँ आगो र, होइन, आगो पनि निभ्दैन, किरा पनि मर्दैन भनेर प्रभुले मर्कुस 9 अध्यायको 44, 46, 98मा, त्यत्तिकै 48मा, 44, 46, 48मा त्यत्तिकै मौखिक रूपमा मात्रै बताउनु भएन, कलवरीको क्रुसमा उहाँले आफैले, होइन, आफैले 6-6 घन्टासम्म नर्कको अभ्यास गरेर, होइन, यसरी हेर, होइन, नर्क कति पीडादायी छ भन्ने कुरा हेर। अनि त्यो अन्तिम पीडादायी, होइन, चित्र प्रकट गर्नु भएर प्रभुले नर्कको दर्दनाक स्थितिलाई सारा दुनियाँको अगाडि देखाएर, होइन, त्यहाँ कोही पनि नआओस् भन्नुभएको हो। अब यसको निश्चयताको कुरा गर्नुपर्दा नर्क अत्यन्त अत्यन्त निश्चित छ, होइन? हामीले देखेको भन्दा बढी के छ? निश्चित छ। देख्दा बरु हाम्रो आँखाहरूमा भ्रम पर्न सक्छ, होइन, कतिको आँखाले फेल खान सक्छ, होइन? तर त्यो देखेको भन्दा हजारौँ गुणा बढी निश्चित छ नर्क, स्वर्ग नर्क, होइन? स्वर्ग नर्क अत्यन्त निश्चित छ, होइन? स्वर्ग अत्यन्त निश्चित छ भन्ने कुरा प्रभु येशू ख्रीष्टले आफ्नो पुनरुत्थान र स्वर्गारोहणबाट प्रमाणित गर्नुभयो। उहाँ पुनरुत्थान हुनु मात्रै हुनु भएन, के हुनुभयो? स्वर्गारोहण पनि हुनुभयो, होइन? त्यो कुराले स्वर्ग अत्यन्त निश्चित छ भन्ने कुरा, होइन, प्रकट गरेको छ, प्रमाणित गरेको छ, होइन? त्यस्तै गरी नर्क उहाँको बलिदानले प्रमाणित गरेको छ। नर्क कष्टदायी छ, नर्क नगई नहुने स्थितिमा, होइन, सबैको जन्म भएको छ, त्यहाँबाट सबैले छुटकारा पाउनुपर्छ भन्ने, होइन, परमेश्वरको त्यो महान पवित्र ध्येयका साथ नर्कलाई प्रकट गरिएको छ। यसरी क्रुसले नर्कलाई पनि प्रकट गरिरहेको, प्रमाणित गरिरहेको छ। र अर्को कुरा अत्यन्तै नर्क स्वर्ग निश्चित छ भन्ने कुरा हामीले, होइन, परमेश्वरको वचनबाट बुझ्न सक्छौँ। मत्ती 5:18 के भनेको छ? यो जीवित परमेश्वरको वचन एउटा बिन्दु पनि पुरा नभई छोड्नेवाला छैन, एउटा बिन्दु पनि फरक पर्नेवाला छैन। जे लेखिएको छ आजसम्म एउटा बिन्दु फरक नपरी पुरा भयो र पुरा भइरहेको छ र पुरा हुनेछ। पुरा भयो, पुरा भइरहेको छ र पुरा हुनेछ। पुरा भयो र पुरा भइरहेको छ, पुरा हुने छैन भनेर कसैले भन्न सक्छ? दियाबलसले मात्रै भन्न सक्छ पुरा हुने छैन भनेर। एउटा बिन्दु पनि फरक नपरी पुरा हुनेवाला छ। त्यसले परमेश्वरको वचनले बताएको कुरा हो, होइन? त्यसले, होइन, हामी निश्चित छौँ। अर्को कुरा के भने त्यति मात्र होइन, होइन, अब त्यति मात्र होइन, प्रभु स्वयं पुनरुत्थान हुनुभएर, होइन, बलि हुनुभएर पुनरुत्थान हुनुभएर त्यो प्रकट गर्नुभयो भनेदेखि त्यति मात्र होइन, होइन, मानिसले के खोज्छन् त अहिले भन्दाखेरि जो कसैले पनि साझा एउटा भाषा प्रयोग गर्छन्। तपाईँले सुसमाचार सुनाउँदा कोही मरेर बाँचेको कोही छ, कोही मरेर आएको छ, होइन, यो एउटा उम्रेदेखि खुम्रेसम्मको मान्छेले त्यो भन्ने गर्छ। मरेर कोही आएको छ अरे, होइन, मरेर देखेर आएको छ, स्वर्गमा पुगेर ओर्लिएको छ कोही, कोही नर्कमा गएर घुमेर आएको छ, यसरी व्याख्या गरेर यसरी भन्छ मान्छेले। त्यो कसले भन्छ? उम्रेदेखि कुम्रेका सबैले भन्छ। तर होइन, परमेश्वरले सूर्य जत्तिकै छर्लङ्ग हुने गरी, होइन, धेरै आधारहरू र प्रमाणहरू प्रकट गर्नुभएको छ। होइन, हाम्रो परमेश्वर धोकेबाज परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर अविश्वास योग्य परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वरले पर्याप्त प्रमाण दिएर मात्रै, पर्याप्त आधारहरू दिएर मात्रै, होइन, पर्याप्त सबै कुराहरू स्पष्ट पारेर मात्रै त्यो कुरामा विश्वास गर भन्नुभएको छ। त्यसले पर्याप्त सबै कुरा दिएर स्वर्ग नर्कको ग्यारेन्टी परमेश्वर भन्नुभएको छ। अर्को कुरा के भने स्वर्ग नर्क अत्यन्त ग्यारेन्टी छ भन्ने कुरा, होइन, हाम्रो मृत्यु, हाम्रो जीवन र मृत्यु जति निश्चित छ, जीवन र मृत्यु, जीवन र मृत्युलाई कसैले अलग गर्न सक्छ? जीवन र मृत्युलाई कसैले अलग गर्न सक्दैन, होइन? जीवन छ भने के छ? सँगै मृत्यु निश्चित छ। त्यसरी होइन, जीवन र मृत्यु छ भनेदेखि के छ? मृत्यु चाहिँ न्याय र मृत्यु, न्याय र मृत्यु कसैले अलग गर्न सक्दैन भनेको छ, होइन? हिब्रूको 9:27 स्पष्ट छ कि न्याय र मृत्यु कसैले अलग गर्न सक्दैन। जसरी मृत्यु छ भने न्याय निश्चित छ, न्याय छ भने न्यायाधीश हुन्छ, होइन? न्यायाधीश बिनाको न्याय हुन्छ, होइन? न्याय र न्यायाधीश हुन्छ भने कुनै अदालत छ भने त्यो सँगसँगै अभिन्न एउटा निकाय छ। अदालतसँग अभिन्न एउटा निकाय के हो भन्नुहोस् त? कुन निकाय हो? अदालत भएपछि त्यो हुनैपर्छ, त्यो भएन भने अदालतको कुनै अर्थ छैन। के छ? न्याय, न्यायाधीश, त्यस पछाडि एउटा न्याय निकाय के हो भन्नुहोस् त? हजुर, यसरी हामी हो जेल, कसले भन्नुभयो जेल? हुन्छ, उहाँलाई धन्यवाद भनौँ, होइन? अब जेल भएन भने फैसलाको कुनै अर्थ हुन्छ? अदालतको कुनै अर्थ हुन्छ? अदालत किन राख्नु भन्नुहोस् त? कैदीलाई राख्ने ठाउँ र होइन चाहिँ निर्दोषलाई छोडिदिने ठाउँ भएन भने तपाईँको न्याय गरेर फैसला गरेर के अर्थ हुन्छ? होइन, न्यायालयसँग अभिन्न अङ्ग भनेको के हो त? कारागार हो, जेल हो, होइन? कहिले पनि नबिर्सिनुहोस् त्यो कुरा, जेल।
अब जेल भनेको जेलले केलाई सङ्केत गर्छ भन्दा नर्कलाई सङ्केत गर्छ, नर्क हैन। त्यसले गर्दा पापी रहने ठाउँ नर्क हो भने धर्मी रहने ठाउँ स्वर्ग हो। त्यसले पापी र धर्मीको फैसला हुन्छ, न्याय हुन्छ, न्याय निश्चित छ र न्याय हुन्छ, न्यायाधीश येशू ख्रीष्ट हुनुहुन्छ भने हैन अब नर्क चाहिँ हुँदैन, नर्क छैन भनेर कसरी भन्नु मिल्छ? कुनै हालतमा त्यो मिल्दैन। देखेको भन्दा बढी निश्चित छ। कसैले भन्छ देखे जतिकै हो भन्छ, तर मलाई लाग्छ देखेको भन्दा बढी ग्यारेन्टी छ। तपाईँको बाजे, जुजु बाजे, बाजे नदेख्ने मान्छे थुप्रै हुनुहुन्छ यहाँ। तपाईँ कतिजना बाजेको नामै थाहा नहुने मान्छे हुन्छ। तपाईँलाई आज म एउटा सूचना गर्छु, तपाईँहरूले सबैले आफ्नो बाजेको नाम चाहिँ याद गर्नुहोस्। कति ठाउँमा सोध्यो बाजेको नाम थाहा छैन। बाजेको नाम सबैलाई थाहा हुनुपर्छ, बाजेको बाबुको आफ्नो जन्म मिति हैन, जहाँ पनि सोधिने विषय हो। त्यसले गर्दा त्यो भनेको के भने तपाईँको बाजे हुनुहुन्छ भने तपाईँको जुजु बाजे थियो कि थिएन भन्नुहोस् त। तपाईँले नदेख्दैमा हैन, तपाईँको बुवा सानैमा बित्यो भन्दैमा तपाईँको बाजे थिएन भन्नु मिल्छ? त्यसले गर्दाखेरि हैन जब हाम्रो जीवन छ भने के छ अरे? मृत्यु छ। मृत्यु छ भने के छ अरे? हैन न्याय छ। न्याय छ भने के हुन्छ अरे? न्यायाधीश हुन्छ। न्याय र न्यायाधीश हुन्छ भने के छ? स्वर्ग र नर्क छ। यो चार पाँचवटा कुराहरू, जीवन छ भने मृत्यु छ, मृत्यु छ भने न्याय हुन्छ, न्याय छ भने न्यायाधीश हुन्छ, न्यायाधीश छ भने के छ? स्वर्ग र नर्क पनि छ। यी चार पाँचवटा कुराहरू एक अर्कामा छुट्याउन नमिल्ने कुराहरू। त्यसैले हामी नर्क हैन, अब यो हामीले थाहा पाएकै कुरा, सुनेकै कुरा भन्नुहुन्छ तपाईँ, कतिलाई त्यस्तो मनमा लागेको छ हैन, हैन? तर अचम्म छ परमेश्वरको वचन हैन, जब तपाईँको हृदयमा स्पष्ट हुन्छ नि, तपाईँको व्यवहारमा प्रकट नभइरहनै सक्दैन। ज्योति बालेपछि हैन तपाईँको चाहिँ हैन अँध्यारो बसिरहन्छ। ज्योति बालेको छ भन्छ, अँध्यारो पनि छ भन्ने हुन्छ। स्विच अन गरेको भन्दा गरेको भन्छ, अँध्यारै छ। स्विच अन गरेको हुन्छ। हैन, स्वर्ग र नर्कको बारेमा जो निश्चित छ नि हैन, त्यो मान्छे चुप लागेर बस्न सक्दैन। कतिवटा काम छ सेवकाईमा हैन, कतिवटा जिम्मेवारी छ, कति ठाउँ पुग्नुपर्ने छ, कति ठाउँ भ्याउनु पर्ने छ, कति कुराहरू गर्नुपर्ने छ, कति मान्छेहरू हैन को बारेमा, कति मान्छेहरूको आत्मा मरिरहेको छ। ती सबै कुरालाई प्रवाह नराखिकन हैन तपाईँ मोबाइल खेलाएर हैन ओछ्यानमा पल्टेर बसेर दिन बिताउनुहुन्छ भने, ठस ठस कन्दै तपाईँको घुर्दै दिउँसै सुत्नुहुन्छ भने अनि तपाईँ स्वर्ग र नर्कको बारेमा निश्चित भएको मान्न सकिन्छ? स्वर्ग र नर्कको बारेमा निश्चित भएको मान्छे चुप लगाएर बस्न सक्दैन। मैले अस्तिदेखि भनेको छु, मैले तपाईँहरूले कति बुझ्नु भएको छ। म जस्तो काम नलाग्ने मान्छे, म जस्तो असक्षम मान्छे त चुप लगाएर बसिनँ भने तपाईँहरू जस्तो सक्षम व्यक्तिहरू चुप लगाएर नबस्नुहोस् भन्ने। स्वर्ग र नर्क निश्चित छ, नर्क जाँदैछन् हाम्रो मान्छेहरू। अब अर्को कुरा, अब्राहमलाई अब यहाँ बिन्ती गर्छ, हेर्नुहोस् है। अब त्यो धनी मान्छेले अब अब्राहमलाई के बिन्ती गर्छन् त भन्दा, हे अब्राहम हैन, एउटा कुरा लाजरसले आफ्नो औँला पानीमा चोपेर एक थोपा मेरो जिब्रोमा खसाइदिए हुन्थ्यो भन्छ हैन। अर्को अनुरोध के गर्छ भन्दाखेरि, हे अब्राहम, म त यहाँ यसरी तडपिएँ तडपिएँ तडपिएँ, म त यसरी मरिरहेको छु, यहाँ कोही पनि नआओस्, यहाँ मेरो शत्रु पनि नआओस्। उसको भाव त्यो, यहाँ मेरो शत्रु पनि नआओस् यो ठाउँमा हैन। त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि लाजरसलाई एकचोटि पठाउनु पर्यो उता के अरे पृथ्वीमा लाजरसलाई पठाउनु पर्यो। सबभन्दा पहिला मेरो बाउको घरमा पठाइदिनु पर्यो उसलाई, ताकि मेरो भाइहरू पनि छन् हैन, मेरो इष्टमित्र दुनियाँ छन्, ती कोही पनि यहाँ आउनु नपरोस्, कोही यहाँ आउनु नपरोस्, यो कष्टबाट हैन सबै बाँचोस् भनेर हैन अब्राहमसँग बिन्ती गर्छन्। अब्राहमले के जवाब दिन्छन् त्यहाँ हेर्नुहोस् त हैन, अब्राहमले के भनेको छन् हैन, तिनीहरूसँग मोशा र अगमवक्ताहरू छन्, तिनीहरूसँग मोशा र अगमवक्ताहरू छन्। त्यतिखेर मोशा र अगमवक्ताहरू थिए। आज भन्ने भने आज यसरी पास्टर अगुवाहरू छन्, तिनीहरूसँग पास्टर अगुवाहरू छन्। अर्को भन्नु खोज्नुभएको प्रभुले मोशा र अगमवक्ताहरूले लेखेको पुस्तक छ तिनीहरूसँग। तिनीहरूको हात हातमा कान कानमा आज के छ? मोशा र अगमवक्ताले लेखेको भनेको कुराहरू छ। अनि फेरि त्यो लाजरसले फेरि के बिन्ती गर्छ त भन्दाखेरि, होइन र पनि, होइन र पनि त यहाँबाट गएर भनिदिएपछि त अलिक विश्वासयोग्य हुन्छ, तिनीहरूले पश्चाताप गर्थ्यो होला भन्छ। यहाँबाट गएर भनिदिएदेखि त अलिक विश्वासयोग्य हुन्थ्यो होला नि।
अब्राहमले के भन्छ? मोशा र अगमवक्ताको पुस्तकलाई तिनीहरूले सुन्दैनन् भने, तिनीहरूले विश्वास यदि गर्दैनन् भने यहाँबाट होइन, यहाँबाट लाजरस चाहे जाओस् चाहे मै जाउँ, मै अब्राहम म आफै गएर पृथ्वीमा भने पनि होइन तिनीहरूले पत्याउनेवाला छैन। त्यो के भनेको अब्राहमले भन्दाखेरि यो मोशा र अगमवक्ताको पुस्तक यहाँ सुरुदेखि अन्त्यसम्म सबै कुराहरू छ, डिटेलमा कुनै कसर बाँकी नराखिकन होइन। अघि अहिलेको युगमा, अनुग्रहको युगमा त पवित्र आत्मा दिएर परमेश्वरले के गर्नुभएको छ, अझै सचेत गराउँदै हुनुहुन्छ। त्यति गर्दा पनि विश्वास गर्दैनन्, पत्याउँदैनन् भने कोही मरेको मान्छे आएर पनि हुनेवाला केही छैन। त्यो भन्नु खोजेको के पनि हो भने कुनै मरेको मान्छे अब्राहम आएर बताउँदाखेरि अथवा मरेको दाउद आएर यहाँ बताउँदाखेरि स्वर्गको बारेमा डिटेल तपाईँले बुझ्नु सक्नुहुन्छ कि बाइबलबाट बुझ्नु सक्नुहुन्छ भन्नुहोस् त? मरेको दाउद अथवा चाहिँ अब्राहम अथवा इसाक आएर तपाईँलाई बतायो भने अधै भए स्वर्गको आकार प्रकार, स्वर्गको स्वरूप अलिकति केही कुराहरू तपाईँलाई अधै भए 1 घन्टा 2 घन्टा टाइम दिला। तर त युगौँ युगदेखि तपाईँको होइन हजारौँ हजार लाखौँ करोडौँ अगमवक्ता गुरुहरू महागुरुहरू हुँदै होइन तपाईँले यसरी बुझिराख्ने मौका पाउनु भएको छ छैन भन्नुहोस् त? अनि मोशा र अगमवक्ताको यो वचन हाम्रो हातमा हुनु भनेको होइन जो कोही मरेर बाँचेर तपाईँको बाजे तपाईँको बराजु चाहिँ मरेर बाँचेर आउनु चाहिँ ठुलो कुरा हो अथवा धेरै स्पष्ट हुन्छ कि तपाईँको हातमा बाइबल हुनु चाहिँ धेरै स्पष्ट हुन्छ भन्नुहोस् त? त्यो कुरा अब्राहमले त्यहाँ स्पष्ट पार्दछ। होइन, मोशा र अगमवक्ताको पुस्तकलाई उनीहरूले विश्वास गर्दैनन् यदि भने होइन यहाँबाट अहिले लाजरस गए पनि मै ओर्लेर गए पनि केही हुनेवाला छैन, पत्याउनेवाला छैन। त्यसले गर्दाखेरि आज यो वचनबाट हामी स्पष्ट हुनुपर्ने होइन, स्वर्ग र नर्क होइन, स्वर्ग र नर्कको बारेमा कुनै शङ्का छैन, एक रति शङ्का छैन। तपाईँको मनमा स्वर्ग नर्क त्यो भनाइ होला होइन, बाँचुन्जेल राम्रो भयो भने हुन्छ, खाइसार कि लाइसार, मरेपछि लम्पसार होइन, बाँचुन्जेल मेरो जीवन मैले जिउने हो होइन, जे गर्नु मन लाग्यो त्यही गर्छु, जहाँ जानु मन लाग्यो त्यही जान्छु, जे खानु मन लाग्यो त्यही खान्छु, जहाँ सुत्नु मन लाग्यो त्यहीँ सुत्छु भनेर होइन हुँदैन। तपाईँको क्षणिक क्षणिक लापरवाहीले अनन्तसम्म तपाईँ नर्कमा तडपिनु पर्ने हुन्छ। क्षणिक तपाईँको सतर्कताले अनन्त स्वर्गको आनन्द प्राप्त गर्नुहुन्छ। त्यति ठुलो महत्त्वको कुरा छ यो जीवन र मरणको सवाल हो। यो स्वर्ग नर्कको बारेमा अत्यन्त स्पष्ट जरुरी हुन्छ। यो कुरामा स्पष्ट नभएको मान्छे एउटा धर्मावलम्बी मात्रै हो, रिलिजियस मात्रै हुन्छ। रिलिजियसको कुनै अर्थ छैन, धर्मावलम्बी। आज हाम्रो जापानबाट केही पाहुनाहरू, दुईजना पाहुनाहरू आउँदै हुनुहुन्थ्यो। उहाँहरूको मित्रता चाहिँ हिन्दूहरूसँग भएको कारणले, अविश्वासीहरूसँग भएको कारणले अविश्वासीहरूले उहाँको आज बर्थडे रहेछ अरे, कहाँ पूजा गर्नु लगेछ। दोस्रो सेसनमा आउनुपर्ने होइन, पहिलो सेसनमा आउनुपर्ने, दोस्रो सेसनमा आउने हुनुभएको छ। सायद आइपुग्नु होला, स्थिति त्यस्तो छ। भनेपछि अब धर्मावलम्बी भएर मात्रै हुँदैन, हामी चाहिँ होइन स्वर्ग र नर्कको बारेमा अत्यन्त स्पष्ट हुन जरुरी छ। होइन, स्वर्ग र नर्कको बारेमा रतिभर होइन हामीमा शङ्का हुनु हुँदैन। त्यो हो भने होइन हाम्रो अवस्था फरक हुन्छ। स्वर्ग र नर्कको बारेमा सुस्पष्ट भएको व्यक्तिको जीवन र अस्पष्ट भएको जीवनमा ठुलो भिन्नता हुन्छ। र अर्को कुरा होइन, स्वर्ग कति आनन्ददायी होइन, शान्तिमय हुन्छ होइन, कति होइन महिमामय हुन्छ भन्ने कुराको होइन वर्णन गरेर साध्य हुँदैन। होइन, परमेश्वरको सिंहासन पनि जसको बारेमा जति वर्णन गरे पनि कम हुन्छ होइन। र अब नर्क जति स्वर्ग आनन्ददायी हुन्छ त्यति नर्क त्यति नै पीडादायी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। त्यति नै दुःखदायी हुन्छ। त्यहाँ दारा किटाइ होइन, त्यहाँ चाहिँ रुवाई चिच्याइ होइन, त्यहाँ चाहिँ होइन पीडाको अन्त्य छैन, अत्यन्त पीडादायी हुन्छ त्यो होइन। विशेष गरी वचनमा होइन यो आगोको कुण्ड, अग्निकुण्ड, अब आगोको चाहिँ के अरे भट्टी होइन, यो आगो र गन्धक भनेर यसरी भनिएको छ। त्यो भनेको कहिले किरा पनि नमर्ने र आगो पनि ननिम्ने स्थिति हो। त्यो भयङ्कर दयनीय स्थिति हुन्छ।
अनि यसरी र स्वर्ग र नर्कको त्यो भिन्नता, होइन, स्वर्ग र नर्कको त्यो अन्तर, अनि त्यो बिचमा एउटा धाँधो राखिएको छ कि होइन, ती स्वर्गकाहरू नर्कमा जान पाउँदैनन्, नर्ककाहरू कहाँ जान पाउँदैनन्, स्वर्गमा जान पाउँदैनन्। होइन, त्यो बिचमा गहिरो धाँधो राखिएको छ भनेर अब्राहमले यहाँ बताएका छन्, होइन। अनि त्यो पीडादायी स्थिति हुन्छ। र अब अवश्य पनि अब को जान्छ स्वर्गमा र को जान्छ नर्कमा भन्ने कुरा होस्, होइन। हामी स्पष्ट छौँ कि स्वर्गमा जो कोही पनि पाप लिएर अथवा पापमा स्वर्ग जान सकिँदैन भन्ने कुरा होस्। अब पाप भनेको चाहिँ होइन, पाप चाहिँ धेरै धर्मावलम्बीहरूले पापको कुरा गर्छ है, तर पाप के हो भन्ने कुरामा अस्पष्टता छ। पाप के हो भने होइन, हामीले गरेर गरे हामी पापी भएका होइनौँ। हामी के भएर पापी भएका हौँ रे? हामी पाप गरेर पापी भएका हौँ कि पापमा जन्मिएर पापी भएका हौँ? हामी पापको बिउमा जन्मिएर पापी भएका हौँ। त्यसैले वंशानुगत पाप छ, होइन, हामीले अन्जान बाध्यतात्मक पाप छ। पाप चरित्रमा जन्मिन्छौँ, पाप चरित्रमा हुर्किन्छौँ, पाप चरित्रमा हामी मर्छौँ। त्यस पछाडि अर्को जानी जानी गरिने पापहरू छन्। यी तीन प्रकारका पापहरू मूल पाप र सहायक पाप भनिन्छ। परमेश्वरको स्थानमा, सृष्टिकर्ताको स्थानमा आफूले राख्ने, सृष्टिकर्ताको ठाउँमा अरू कसैलाई राखेर गरिने अर्को भयङ्कर पाप मूल पाप हो त्यो, जुन पाप क्षम्य हुँदैन। अनि त्यो पापप्रति गम्भीर हुनु होइन, अनि गाई मार्नु, भाइ मार्नु जस्ता कुराहरूलाई पाप देखेर होइन, चाहिँ चोर्नु, नचोर्नु, नढाँट्नु, नकाट्नु, नमार्नु जस्ता कुरालाई पाप सम्झेर, मुख्य पाप सम्झेर हेर्नु। डरलाग्दो वंशानुगत पाप, अन्जान बाध्यतात्मक पाप र त्यही जानी जानी गरिने पापहरू छन्। त्यो पाप सहित कोही पनि स्वर्गमा जान सक्दैन। तपाईँ हामीलाई यो जीवन किन दिइएको छ? तपाईँ हामी शरीरमा होइन निश्चित एउटा समयसम्म हामी यहाँ बाँच्छौँ, त्यो समय अवधि किन दिइएको छ भन्दा हामीलाई त्यो समय प्रायश्चित गर्नको लागि प्राप्त भएको छ। जब हाम्रो पापको पूर्ण प्रायश्चित गर्छौँ र पापलाई यो शरीरमै संसारमै परित्याग गरेर होइन हामी प्रायश्चित गरेर होइन हामीले जब अनन्तता धारण गर्छौँ अनि हामी स्वर्गको योग्य हुन्छौँ। तर पापमा रहेर अनि मृत आत्मालाई धारण गरेर होइन, मृत आत्मालाई धारण गरेर स्वर्गको परिकल्पना गर्नु भनेको चाहिँ होइन के हुन्छ, त्यो अत्यन्त हास्यास्पद कुरा। त्यो कस्तो हुन्छ भने होइन चाइनाको एम्बेसीमा गएर होइन क्यानाडा जानु खोजेको जस्तो हुन्छ। चाइनाको एम्बेसीमा गएर क्यानाडाको भिसा पाउनुहुन्छ अथवा होइन तपाईँले चाहिँ सुन पानीले पखालेर होइन कालो गधालाई गाई बनाउन सक्नुहुन्छ। त्यसले गर्दा त्यसको निश्चित प्रक्रिया छ होइन, अनि स्पष्ट प्रक्रिया पर सृष्टिकर्ताले राखिदिनु भएको छ। त्यो हो होइन, तपाईँ र मैले आफ्नो पापको प्रायश्चित गर्नुपर्छ त्यो आधिकारिक व्यक्तिको सामु होइन, आधिकारिक व्यक्ति जो हो होइन त्यो हो जसको पाप हुँदैन। यो धरतीमा जन्मिएर पाप नभएको व्यक्ति को हो भन्नुहोस् त? को अरे? होइन, येशू क्रिस्ट हुन्। येशू क्रिस्ट बाहेक होइन, जिसस क्राइस्ट बाहेक अरू सबैमा के छ? होइन, पाप छ। All to all are sinner, only one Jesus, he is only holy, होइन, holiness, he have only holiness, होइन, जिसस मात्रै पवित्र हुनुहुन्छ। होइन, त्यसो हुँदा उहाँको सामु हाम्रो पापलाई स्वीकार गर्दा होइन, प्रायश्चित गर्दा होइन, उहाँको सामु हामीले कन्भर्जन गर्दाखेरि के हुन्छ होइन, हामी स्वर्गको योग्य हुन्छौँ। अर्को कुरा होइन, यो दुनियाँमा काललाई जित्ने, मृत्युलाई जित्ने व्यक्ति को हो भन्नुहोस् त? येशू बाहेक अरू कसैले काललाई जितेको छ? There is no one who resurrected, only Jesus resurrected from the death, होइन, जिसस मात्रै होइन के हो मृत्युमाथि पुनरुत्थान हुनुभयो। होइन, त्यसले गर्दा अरू सबैको आत्मा के आत्मा भयो? के आत्मा भयो? मृत आत्मा भयो। येशू क्रिस्टको आत्मा मात्रै के आत्मा भयो? जीवित आत्मा भयो। त्यसले जीवित आत्मालाई जसले धारण गर्छ त्यो स्वर्गको योग्य हुन्छ।
मृत आत्मालाई धारण गरेर नर्कको योग्य हुन्छ। मृत आत्मालाई जसले धारण गर्छ ऊ नर्कको योग्य हुन्छ। जीवित आत्मालाई जसले धारण गर्छ त्यो स्वर्गको योग्य हुन्छ। स्पष्ट छ, कुनै त्यो दुविधा छैन, सूर्य जत्तिकै छर्लङ्ग कुरा हो। मृत आत्मालाई चाहिँ धारण गरेर स्वर्गको परिकल्पना गर्नु, स्वर्ग जान्छु भन्नु चाहिँ के हो त? त्यो अनौठो कुरा हो। त्यो अनौठो कस्तो भने जस्तै अब यो मरेको बिरुवा छ हैन, मरेको बिरुवालाई अनि यो मरेको बिरुवामा अथवा यो बाँचेको बिरुवालाई मरेको बिरुवामा चाहिँ तपाईँको कलमी गरेर अनि त्यो बिरुवा बाँच्छ हैन। यो मर्न लागेको बिरुवालाई मर्नुभन्दा अगाडि नै, यो मर्न लागेको बिरुवा छ, मर्नुभन्दा अगाडिलाई हैन यसलाई चाहिँ बाँचेको बिरुवामा के गर्नु पर्यो? कलमी गर्नु पर्यो। त्यस पछाडि त्यो बाँच्छ। स्पष्ट त्यो जीवितले के दिन सक्छ? जीवन दिन सक्छ हैन। मृतले जीवन दिन सक्दैन, कुरो त्यो हो। यसैले गर्दाखेरि हैन हामी पवित्र रगतले हैन, Holy blood of Jesus Christ हैन, उहाँको चाहिँ पवित्र रगतले चाहिँ के भएको छ? तपाईँको पाप चाहिँ धोइएको छ हैन, तपाईँको पाप धोइएको छ। अनि त्यो धोइएको हृदयमा, तपाईँको त्यो पवित्र अन्तस्करणमा, पवित्र हृदयमा हैन कसको वास हुन्छ? प्रभु येशू ख्रीष्टको वास छ हैन। प्रभु येशू ख्रीष्ट हैन के आत्मा हुनुहुन्छ अरे? उहाँ जीवित आत्मा हुनुहुन्छ। उहाँ के आत्मा हुनुहुन्छ? अनन्त आत्मा हुनुहुन्छ। उहाँ जीवित र अनन्त आत्मा हुनुहुन्छ। तपाईँले के धारण गर्नुभएको छ अरे? जीवित र अनन्त आत्मा धारण गर्नुभएको छ। त्यसैले जीवित र अनन्त आत्मा धारण गरेको कारण तपाईँको स्वर्ग, तपाईँको लागि स्वर्ग के छ? निश्चित छ हैन। वचनमा स्पष्ट छ हैन। हामीले लुका 12 अध्यायमा हेऱ्यौँ भने हैन, तिमीहरूलाई त्यो राज्य दिनलाई परमेश्वर आतुर हुनुहुन्छ, परमेश्वर चाहिँ के हुन्छ? खुसी हुनुहुन्छ भनेको छ हैन। पत्रुसको पुस्तकमा हेर्नु भने तिमीहरूले त्यहाँ भव्य स्वागत पाउनेछौ हैन। तपाईँ हामीले हेर्छौँ भने यता हैन सपन्याहको पुस्तकतिर हामी हेऱ्यौँ भने हैन, हामीलाई त्यो स्थान दिनलाई परमेश्वर अत्यन्तै अत्यन्तै आनन्दित हुनुहुन्छ भनेको छ हैन। उहाँ गीत गाएर हैन, गीत गाएर उहाँ तपाईँलाई स्वागत गर्न लालायित हुनुहुन्छ, तयार हुनुहुन्छ हैन। तपाईँ हामी स्वर्गको लागि हामी निश्चित छौँ। अब कुरो रह्यो, अब हामी त के भयौँ? स्वर्ग जाने भयौँ। अनि हाम्रो इष्टमित्र आफन्त दाजुभाइहरू सबै हाम्रो परिवारहरू हाम्रो देशका हैन, साँच्चै भने अहिले हाम्रो देशको असङ्ख्य बहुसङ्ख्यक मान्छेहरू कहाँ जाँदैछन्? नर्क जाँदैछन्। हेर्दा हेर्दै जाँदैछन्, हेर्दा हेर्दै नर्क जाँदैछन्। यो अचम्मको कुरा छ। अनि चुप लागेर गएर सकिए त हुन्थ्यो नि त, चुप लागेर गए त गएर सकिए त हुन्थ्यो नि त होइन? गएर सकिँदो रहेछ। येशू ख्रीष्टले त्यसो भन्नुभएको छ यहाँ, गएर माथि गएपछि नर्कमा रोइलो गर्दो रहेछ, नर्कमा धुमधाम रोइलो गर्दो रहेछ है। यहाँ कोही पठाइदिनुहोस् पानी, एक थोपा पानी मेरो जिब्रोमा खसाइदिनुहोस् भन्दो रहेछ होइन। कोही चाहिँ होइन उहाँ मेरो घरमा पठाइदिनुहोस् अनि चाहिँ मेरो परिवारहरू बाँचोस् भन्दै त्यहाँ चाहिँ गनगन गर्दो रहेछ। अहिले यहाँ चाहिँ मोशा अगमवक्ताको वचन होइन र होइन अगमवक्ताहरूको वचन यसरी सुन्दाखेरि चाहिँ होइन केही मतलब नराख्ने, नपत्याउने होइन। अनि पछि नर्कमा गएपछि चाहिँ के गर्छ? धुमधाम रोइलो गर्छ। त्यो देखियो नि यहाँ होइन। होइन, तपाईँ हामीले यो कुरा याद गर्नुपर्छ। के भन्यो होइन, त्यो लाजरसले एक थोपा पानी अम्ला चोपेर मेरो जिब्रोमा खसाइदिए हुन्थ्यो होइन भन्छ होइन। फेरि के भन्छ? मेरो घरको मान्छेहरू चाहिँ कोही नआउने यहाँ, मेरो शत्रु पनि नआउने यहाँ, यस्तो दर्दनाक स्थितिको सामना गर्नु उनले नपरोस् भनेर उनले भन्छन्। भोलि हाम्रो मान्छेहरू पनि त्यसो भन्नेछ, त्यो त्यत्तिकै भनिएको छैन। भोलि तपाईँको परिवारले, तपाईँको बुवा आमाले, दाजुभाइ दिदीबहिनीले, छरछिमेकीले आज चाहिँ धर्म परिवर्तन पनि के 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 भन्दै हिँडेको छ नि, भोलि गएर नर्कमा उनीहरूले के भन्नेछन् होइन, त्यो रोइलो गर्नेछ। तपाईँहरूलाई एउटा दृष्टान्त म भन्नु पर्यो। फेरि दुईजना होइन, यसमा आधारित त्यो दृष्टान्त, दुईजना साथी साथी थिएछन् होइन, साथी साथी भन्दा पनि छिमेकी थिएछन् होइन, दुईजना छिमेकी, एकजना चाहिँ पूर्ण अपाङ्ग होइन, जसको चाहिँ बोली मात्रै चल्ने, हात पनि नचल्ने, आँखा पनि नदेख्ने होइन, खुट्टा पनि नचल्ने होइन, पूर्ण अपाङ्ग होइन। एकजना चाहिँ सधैँ रहेछ अनि त्यो अपाङ्ग मान्छे होइन एकदमै हल्ला गरिरहने, कराइरहने, चिच्याइरहने होइन, उसलाई टाइममा खाना खुवाउनु पर्ने, टाइममा टोइलेट लानु ल्याउनु पर्ने होइन, उठाउनु बसाउनु पर्ने, लुगा फेरिदिनु पर्ने, नुहाइदिनु पर्ने होइन, कराइरहने, चिच्याइरहने त्यो मान्छे। अनि अब त्यो मान्छे त्यसरी चिच्याइरहन्थ्यो। तब अनि मान्छे हो होइन, अति भएपछि मान्छे थाक्छ क्या। परिवारले, बाबुआमाले, दाजुभाइहरूले हेर्दा हेर्दा गरे, दाजुभाइहरू टाढा टाढा गए, आमा बाउले सम्हाल्दा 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 बाबुआमा पनि वृद्ध हुँदै गए, अति दिक्क भयो। जहिले पनि श्राप छ मात्रै होइन, खाना अलिकति ढिलो गरे पनि श्राप छ, खाना मिठो भएन भने पनि श्राप छ, टोइलेट टाइममा लगेन ल्याएन भने पनि श्राप छ, लुगा समयमा भएन भने श्राप छ होइन। त्यसरी चाहिँ सधैँ सधैँ गर्दा गर्दा बाबुआमा अति दिक्क भएर, दिगदार भएर बाबुआमाले के निर्णय गरेछ भने यसलाई अब मरे मरोस् फ्याँक्दिउँ भनेर भयो। अनि उनीहरूले रोडमा लगेर बाबाआमाले फ्याँकिदियो। अनि फ्याँकिदिएपछि के भयो त भन्दाखेरि अब रुयो, चिच्यायो, करायो र पनि ल्याएन होइन। दिनभरि टन्टलापुर घामले चाहिँ होइन चाहिँ पोल्यो र पनि ल्याएन होइन। छिमेकबाट, नजिकैबाट एउटा छिमेकीले एकजना जवान केटाले निहालिरहेको रहेछ होइन, निहालिरहेको रहेछ त्यो अवस्थालाई। अनि त्यस पछाडि अब भरे लान्छ होला, यसलाई ताडना दिएको होला भन्ने भयो होइन। बेलुका भयो होइन, लगेन, भरे हुरी बतास आयो, आँधी बेरी आयो, ठुलो आँधी बेरी असिनाले कुट्यो र पनि होइन उसको सास जाला जस्तो अन्तिम अवस्था भयो र पनि घरको मान्छेले ल्याएन उसलाई होइन, माया मारेको मरे मरोस् भन्ने भयो। अनि त्यो भएपछि फेरि अब के भयो त भन्दाखेरि अन्तिम स्थिति भएपछि होइन त्यो हेरिराख्ने त्यो भाइलाई, त्यो जवान भाइलाई चाहिँ अति दया लागेर जागेर आयो, माया लाग्यो होइन, मार्ने भयो त मर्ने भयो यो मान्छे होइन, मर्न त दिनु भएन भनेर उसको पालो गएर उसलाई उठाएर ल्याएर घरमा ल्यायो। घरमा ल्याएर पुछपाछ गर्यो, खानाहरू खुवायो, टोइलेट लायो, लग्यो ल्यायो। त्यसो गर्दै गऱ्यो, भोलिपल्ट त्यसो गऱ्यो, पर्सिपल्ट अब त उता घरको उसको बाबुआमा लिनु आउँछ होला भनेर उसले आशा गर्यो, आउँदैन, भोलि पनि आउँदैन, पर्सि पनि आउँदैन, पर्सि पनि आउँदैन। ऊ स्कुल जान होइन, काम गर्न, सबै कुराहरू भ्याउन छोड्यो उसले, सबै उसको लागि जिउनु पर्ने भयो। अनि बाबुआमालाई किन तपाईँहरूको छोरालाई लिन आउनुहुन्न भन्दाखेरि होइन त के अरे आफै बाटोभरि लगेको होइन, हामीले त माया मारिदिएको थियो, मरे मरोस् भनेर हामीले छोडिदिएको हो होइन, पाल्नु पाले मन लागे पाल, मार्नु मन लागे मार, हामीलाई मतलब छैन भनिदिएछ। अनि त्यहाँबाट जिन्दगीभरि त्यो अपाङ्गको लागि त्यो मान्छेले जिउन पर्यो, जीवन बिताउनु पर्यो। अनि एक दिन होइन ती मरे दुईजनै होइन, यहाँ लाजरस र धनी मानिस जस्तै होइन, उनीहरू मरे होइन। मरेपछि त्यो सपाङ्ग, त्यो जवान चाहिँ होइन स्वर्गमा स्थान प्राप्त गर्यो, उसले प्रभुलाई विश्वास गरेको थियो होइन। त्यो अपाङ्ग चाहिँ नर्कमा जाने भयो। होइन, अन्तिममा फैसलामा सृष्टिकर्ता परमेश्वरको सिंहासन सामु, न्यायकर्ताको सामु पुग्दा होइन एकजना अपाङ्ग छ, एक सपाङ्ग होइन, अपाङ्गलाई होइन ल होइन तिमी होइन अपाङ्ग भएर जन्मिएको भए तापनि होइन तिमीले आफ्नो पापको प्रायश्चित नगरेको कारण, तिमीले अनन्त जीवित आत्मालाई धारण नगरेको कारण होइन तिम्रो स्थान चाहिँ नर्क भएको छ। तिमीले धेरै त्यस्तो कुराहरू राम्रो नगरे तापनि होइन तिमीले आफ्नो पापहरू स्वीकार गरेको कारण, तिमीले आफ्नो पापको प्रायश्चित गरेर अनन्त आत्मा येशू ख्रीष्टलाई धारण गरेको कारण तिम्रो लागि त्यो स्वर्गीय आनन्द छ भनेर होइन त्यसरी फैसला भयो। अनि त्यसो फैसला भएपछि ती दुईजना अपाङ्गले विशेष बिन्ती गर्यो होइन, बिन्ती गर्यो, प्रभु होइन अब केही उपाय छैन, म नर्क नै जानुपर्ने, उहाँ चाहिँ स्वर्गै जानुपर्ने भयो होइन, हामी सँगसँगै हुर्किएको मान्छे होइन, मलाई एक मिनट उहाँसँग बातचित गर्ने समय दिनुहोस् भनेर अपाङ्गले के गर्यो, बिन्ती गर्यो। अनि न्यायाधीशले ल ठिक छ, एक मिनट तिमीहरू कुरा गर भनेर दिएपछि होइन अब भन्नुहोस् त त्यो अपाङ्गले त्यो सहयोग गर्ने मान्छेले होइन उसलाई जीवनभरि खाना खुवाएको छ, उठाए बसाएको छ, टोइलेट लाने ल्याउने गरेको छ, उसको लागि आफ्नो जीवन सुम्पिएको छ होइन। कति धन्यवादी भयो होला त त्यो अपाङ्ग होइन। भन्नुहोस् त त्यो अपाङ्गले अब त्यो सधैँ त्यो भाइलाई हैन धन्यवाद ज्ञापन गर्यो होला कि हैन गाली गर्यो होला? धन्यवाद ज्ञापन गर्यो भन्ने जतिले हात उठाउनुहोस् त। हैन, जिन्दगीभरि तपाईँलाई चाहिँ खुवाउने पिलाउने हैन तपाईँको लागि सेवा गर्ने मान्छेलाई तपाईँले कसरी गाली गर्नु सक्नुहुन्छ? हैन, गाली गर्यो भन्ने जतिले हात उठाउनुहोस् त। हैन, गाली गर्यो। अब धन्यवाद दियो भन्ने जतिले हात उठाउनुहोस् त। धन्यवाद दियो। यो ठुलो रिसर्च हो। तपाईँ दुईतिरै नउठाउने चाहिँ कतातिर अरे? हैन, गाली गर्यो भन्ने जतिले हैन उठाउनु भयो हैन। अब धन्यवाद दियो भन्ने जतिले हात उठाउनुहोस् त। फेरि हेर्छु म हैन, धन्यवाद दियो भन्ने जतिले हात उठाउनुहोस् त। फेरि गाली गर्यो भन्ने जतिले हात उठाउनुहोस् त। अब नउठाउने जति चाहिँ गाली के अरे धन्यवाद दियो भनेर बुझौँ होइन। यसले तपाईँको स्वर्ग र नर्कको बारेमा स्पष्टतालाई झल्काउँदछ हैन। स्वर्ग र नर्कको बारेमा हैन तपाईँ कति स्पष्ट हुनुहुन्छ भन्ने कुरा हैन। स्वर्ग र नर्कको कुरा कुनै हैन एक दुई हैन एक दुई मिटर एक दुई किलोमिटरको कुरा होइन। र आकाश जमिनको भिन्नता हो हैन। भयङ्कर चाहिँ मृत्यु र जीवनको कुरा हो त्यो हैन, सामान्य अन्तरको कुरा होइन। त्यो डरलाग्दो नर्कमा अनन्त अनन्त अनन्तसम्म तडपिनु पर्ने, त्यो किरा पनि नमर्ने र आगो पनि ननिभ्ने ठाउँमा अनन्त अनन्तसम्म तडपिनु पर्ने ठाउँमा हैन, तडपिनु पर्ने ठाउँमा जानु परेको छ एकातिर भने अर्कोतिर अनन्त अनन्तसम्म त्यो आनन्द हैन, त्यो जुन वर्णन गरेर नसकिने त्यो खुसीमा जानु छ एकातिर। त्यो दुईटा ठुलो अन्तरको कारण के भएको छ भन्दाखेरि हैन, त्यो अन्तरको कारण के भएको छ भन्दा सामान्य एउटा आफ्नो पापलाई स्वीकार नगरेको, प्रायश्चित नगरेको र अनन्ततालाई धारण नगरेको कारण त्यो अनन्त नर्कमा जानु परेको छ। र त्यो दुईटा कुरा गरेको कारण हैन, अनन्तता धारण गरेको कारण ऊ स्वर्गमा जानु परेको छ एउटा। अनि त्यतिखेर अब अपाङ्गले तपाईँहरूले हात उठाए जस्तै अपाङ्गले पक्कै पनि त्यो उसलाई जीवनभरि सहयोग गर्ने जवानलाई श्राप दिन्छ, हप्काउँछ, सायद उसको मुखैभरि थुक्छ। स्वर्ग जाने उपाय, स्वर्ग जाने बाटो तिमीलाई थाहा रहेछ त? स्वर्ग जाने उपाय, स्वर्ग जाने त्यो आनन्दमय स्वर्गमा जाने उपाय तिमीलाई थाहा रहेछ नि त? त्यो उपाय नबताएर मलाई आज त्यो नर्कमा, त्यो डरलाग्दो आगोमा गएको तिमीले चाहेको हो कि हैन? किन मलाई भनेनौ त्यो उपाय? हैन? त्यसैले गर्दा हैन तिमीले यदि हैन तिमीले बरु मलाई हैन मलाई खानु नदिएर हैन भोकै मारेको पनि हुन्थ्यो, भोकले मारेर फ्याँकेको भए पनि हुन्थ्यो। तिमीले मलाई लाउनु नदिएर हैन चाहिँ जाडोले कक्राएर मारे पनि हुन्थ्यो। तिमीले मलाई हैन टोयलेटमै लगेर त्यहीँनिर कुहाएर मारे पनि हुन्थ्यो। तर तिमीले मलाई के भन्नु पर्थ्यो? प्रभु येशू ख्रीष्ट चिनाउनु पर्ने थियो। हैन? अनन्त अनन्त परमेश्वरलाई मैले धारण गर्ने थिएँ, मृत आत्माबाट म मुक्त हुने थिएँ। आज त्यो स्वर्गीय राज्यमा तिमीसँगै म हुन सक्ने थिएँ। तिमीले कति ठुलो कपट गर्यौ, तिमीले कति ठुलो गल्ती गर्यौ। त्यसैले गर्दा तिमीले मेरो जीवनमा मलाई शरीरमा त वास्ता गर्यौ, तर मेरो आत्मालाई त्यहाँ फ्याँक्यौ होइन। त्यसले त्यो फ्याँकेको दोष तिमीलाई छ, म चाहिँ त्यो फ्याँकेको दोष तिमीलाई दिन्छु भनेर मुखैभरि थुकेर त्यो बिदा हुन्छ। त्यसो भन्दाखेरि के त्यो सधैँ भाइले होइन त्यो जवान भाइले त्यतिकै बस्छ होला त? होइन, उसले नि केही कुरा गर्ला नि होइन, उसले भन्ने छ पक्कै पनि त्यहाँ होइन। तपाईँले जाने होइन, तपाईँलाई मैले कतिपल्ट सोचेको तपाईँलाई येशू ख्रीष्टको बारेमा बताउँ कि भने तपाईँले धर्म प्रचार र कुनै के प्रचार भनेर मलाई चाहिँ मारिहाल्नुहुन्थ्यो। अलिकति खाना ढिलो हुँदा त तपाईँले टोक्नु खोज्नुहुन्थ्यो। तपाईँलाई येशू ख्रीष्टको बारेमा बताउन थालेको भए तपाईँले मलाई उहिले नै खानुहुन्थ्यो। त्यसले के भन्छ होइन, त्यसले त्यसो हो त्यतिखेर चाहे सुनु चाहे नसुनु होइन, सुन्नु नसुन्नु मेरो कुरा हो, तर तिमीले बताउनु पर्थ्यो कि पर्थेन? होइन, सुन्नु नसुन्नु मेरो कुरा हो, तर तिमीले चाहिँ बताउनु पर्थ्यो कि पर्थेन? त्यो भन्छ भन्दैन होला भन्नुहोस् त।
तपाईँले सुनेर यो एउटा चाहिँ दृष्टान्त जस्तो लाग्यो होला, तपाईँको जीवनमा यो लागू हुन्छ। भोलि तपाईँलाई तपाईँको छिमेकीले, तपाईँको इष्टमित्र आफन्तले, तपाईँको दाजुभाइहरू दिदीबहिनीहरूले ए भन्यो भने त धर्म प्रचार भन्छ, रिसाउँछ, ए होइन हाम्रो संस्कार संस्कृति के के भन्छ होइन भनेर तपाईँले कतिलाई नबताएको हुनसक्छ। भोलि नर्कबाट त्यो रोइलो, त्यो गुनासो तपाईँले सुन्नुपर्ने हुनसक्छ। त्यतिखेर मलाई फल्नाले त भनेकै थियो नि त, नटेरेको अब आफै नटेरेर म यहाँ भनेकै थियो होइन भन्ने हुनुपर्छ। भोलि त्यो स्थिति बनाउनुपर्छ, तपाईँ हामीले चाहिँ सुनाउनुपर्छ। त्यसले गर्दा हामीले होइन सुनाउनुपर्छ हरेकलाई, क्रिस्टको बारेमा बताउन हामी रोकिनु हुँदैन, किनभने उहाँमा मात्रै उद्धार र मुक्ति अनन्त जीवन छ। त्यसो गरिएन भने होइन मृत आत्मा धारण गरेर हरेक आत्माहरू के गर्दैछन्? नर्क जाँदैछन्। त्यो भनेको कस्तो भने तपाईँको छेउमै मान्छे के गर्दैछन्? आत्महत्या गर्दैछन्। अनि आत्महत्या गर्न लागेको मान्छेलाई तपाईँले आत्महत्याबाट रोक्ने कि होइन उसलाई चाहिँ तपाईँको मेकअप गरिदिने भन्नुहोस् त, अनुहार कपाल कोरिदिने होइन, उसको साइड टाई सुट लगाइदिने होइन, कुरौनी खिर पकाएर खुवाइदिने, कुन चाहिँ अर्जेन्ट हो भन्नुहोस् त? आत्महत्याबाट रोक्नु कि उसलाई चाहिँ खिर खुवाउनु चाहिँ अर्जेन्ट हो? आत्महत्याबाट रोक्नु कि उसलाई चाहिँ तपाईँको मेकअप गरिदिनु चाहिँ अर्जेन्ट हो? सवाल त्यो हो। तपाईँ हाम्रो सेरोफेरोमा आत्माहरू होइन जीवित आत्मालाई इन्कार गरेर प्रभु येशू क्रिस्टको अनुरोधलाई, आह्वानलाई कुल्चिएर होइन दिन दहाडै दिन प्रतिदिन कहाँ जाँदैछन्? नर्कको यात्रा तय गरिरहेका छन्। प्रभु येशू क्रिस्ट स्वयं मान्छे शरीरमा आएर बलि भएर होइन सारा दुनियाँलाई होइन के भनिरहनु भएको छ होइन, यी यस्तै पीडादायी छ नर्क, दर्दनाक छ, दर्दनाक छ, त्यहाँ कोही पनि नजाओ, कोही पनि नजाओ, कोही पनि नजाओस्। अनि मान्छेहरू होइन जबरजस्ती उहाँको हातलाई पन्साएर कुल्चेर टेकेर के गर्दैछन्? नर्कतिर हाम फाल्दैछन्। तपाईँ हाम्रो सेरोफेरोमा मान्छेहरू त्यसरी नर्कतिर हाम फालिरहेका छन् होइन, दिन प्रतिदिन होइन हाम फालिरहेका छन्। जान्दछु भन्दा भन्दै, बुझेको छु भन्दा भन्दै हितोपदेशले के भन्छ हामीलाई? कसै मान्छेको लागि त्यो उसको बाटो ठिक होला, तर त्यसले उसलाई कहाँ जान लाँदैन, जीवनमा पुर्याउँदैन होइन। त्यसरी होइन मानिसहरू के गरिरहेका छन् त? जान्ने हौँ बुझ्ने हौँ भन्दा भन्दै होइन चाहिँ संसारमा ऐस आराम मोज मस्ती गरेर नरक स्वर्ग चाहिँ गुमाउँदैछन्। संसारमा अघि यो धनी मानिस जस्तो मलमलको कपडा लाएर होइन एकदमै सुख चैनमा आनन्दित भएर होइन चाहिँ कसैप्रति दया माया नगरिकन होइन मान्छे पाल्नुको सट्टा कुकुर पालेर नर्क जानु राम्रो कि होइन लाजरस जस्तो अर्काले खाएको चाहिँ टुक्रा टाक्री टिपेर खाएर होइन स्वर्ग जानु राम्रो भन्नुहोस् त। हामी त्यो कुरामा निश्चित हुनुपर्छ होइन। संसारमा जस्तो सुकै दुःख कष्ट तिरस्कार अपमान सहेर भए पनि हाम्रो आत्मा कहाँ जानु भएन? नर्क जानु भएन। हामी कुनै पनि हालतमा होइन हामीले स्वर्ग गुमाउनु भएन। Do not lose the heaven, no one go hell होइन, कोही पनि नर्कमा जानु भएन। हाम्रो शत्रु पनि केही हुनु भएन, नर्कमा जानु भएन। हामी सबै होइन स्वर्गको भागीदार हुनुपर्दछ भन्ने कुरा हो। त्यसले गर्दा स्वर्ग यो संसारमा दुःख कष्ट होइन अथवा यो संसारमा मोज मस्ती गरेर चाहिँ ठुलो मान मर्यादा इज्जत कमाएर चाहिँ होइन नर्क जानुभन्दा होइन अघि पनि भने मैले होइन दुःख कष्ट पीडा भोगेर होइन स्वर्ग जानु राम्रो कुरा हो। त्यही कुरा पावलले के भनेका छन् होइन, पावलले दोस्रो कोरिन्थी 12 अध्यायमा हामी हेऱ्यौँ भने पावलले के भन्छन्, म मेरो दुर्बलताहरूमा नै म चाहिँ के गर्छु, गर्व गर्छु होइन। म दुर्बल हुँदा, म कमजोर हुँदा होइन, म हेपिँदा पेलिँदा थुकिँदा कुटिँदा जब मेरो साथमा प्रभुको उपस्थिति हुन्छ भने मलाई त्यस्तै होस् भन्छ। अब्राहम लिङ्कनको पनि एउटा भनाइ छ, संसार प्रसिद्ध अब्राहम लिङ्कनको एउटा कोटेसन छ। उनले के भनेका थिए भन्दाखेरि होइन, हे ईश्वर, हे ईश्वर होइन, म गरिब हुँदा तपाईँको साथ मलाई रहन्छ भने मलाई सधैँभरि गरिब बनाउनुहोस् भनेर, होइन? अनि त्यो कुरोलाई चाहिँ मानिसहरूले अहिले संसारमा हामी हुँदाखेरि अर्कै तरिकाले व्याख्या गर्थ्यौँ, होइन? तर उनले दोस्रो कोरिन्थी 12 अध्यायको पावलको भनाइलाई, होइन, लिएर त्यो आधारमा उनले भनेका रहेछन्। त्यो भने के भने यदि, होइन, दुःख कष्ट पीडा अपमान तिरस्कार सहेर, होइन, मैले स्वर्ग प्राप्त गर्छु भने त्यो प्राप्त गर्नु राम्रो हुन्छ। तर संसारमा आनन्द मोज मस्ती मान मर्यादा सफलता हासिल गरेर नर्क जानुपर्छ भने त्यो चाहिँ, होइन, असफलता हो, होइन? ठुलो चाहिँ, होइन, चाहिँ के अरे विडम्बनापूर्ण जीवन हो त्यो, असफलता हो। कुनै पनि हालतले, होइन, हामीले चाहिँ यसको तात्पर्य फेरि संसारमा सुख चैन हुने, होइन, आनन्द पाउने मान्छे चाहिँ, होइन, नर्क जान्छ, दुःख पाउने चाहिँ स्वर्ग जान्छ भन्ने होइन फेरि, होइन? त्यो होइन, कदापि होइन। अघि भन्यौँ हामीले स्वर्ग को जान्छ रे? होइन, जसले पश्चाताप गरेको छ, साँचो पश्चाताप गरेको छ र अनन्तता धारण गरेको छ अथवा येशू ख्रीष्टलाई धारण गरेको छ, ऊ स्वर्ग जान्छ। होइन? त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ के भने जुनसुकै मूल्य चुकाउनु परे पनि, जुनसुकै मूल्य चुकाउनु परे पनि, होइन, हामीले स्वर्ग गुमाउनु हुँदैन। आमेन। होइन? यो गर्दन जाओस् तर के नजाओस्, स्वर्ग नजाओस्, होइन? त्यो हुनुपर्छ, होइन? गर्दन चाहिँ रहोस्, होइन, स्वर्ग चाहिँ जाओस् भनेर हुन्छ। वचनमा त्यही भनेको छ, जसले त्यो गुमाउँछ त्यसले प्राप्त गर्छ, जसले प्राप्त गर्छ त्यो गुमाउँछ। त्यसको मतलब जसले आफ्नो यो शरीर त्यस्तो समयहरू त्यो घडी रहन सक्छ, होइन, एउटा कि स्वर्ग कि, होइन, अरू रोज्नुपर्ने घडी हुनसक्छ, कि स्वर्ग कि तपाईँको गर्दन रोज्नुपर्ने घडी हुनसक्छ, कि स्वर्ग कि तपाईँको इष्टमित्र रोज्नुपर्ने स्थिति हुन्छ, कि स्वर्ग कि तपाईँको साथीभाइ रोज्नुपर्ने स्थिति हुनसक्छ, होइन? तर जुनसुकै मूल्य होस्, होइन, तपाईँ मर्कुसको पुस्तकमा चाहिँ पाउनुहुन्छ कि हामीले लाई बाधा दिन मर्कुस 9 अध्यायमा छ कि हामीलाई बाधा दिन्छ भने त्यो जुनसुकै अङ्ग, हातले पाप गर्नुहुन्छ हात काटिदेऊ, होइन, आँखाले पाप गर्छ आँखा झिकिदेऊ, खुट्टाले पाप गर्नुहुन्छ खुट्टै काटिदेऊ, तर होइन स्वर्ग चाहिँ जाऊ। सधैँ भएर नर्क जानुभन्दा, होइन, पुरै अपाङ्ग भएर, होइन, नाङ्गो भएर स्वर्ग जानु उत्तम कुरा हो भनेर वचनमा बताइएको छ। हुन्छ, प्रभुको स्तुति होस्। हामी परमेश्वर वचनलाई यति नै राखौँ। सारमा के भने, होइन, हामीले कुनै पनि हालतमा स्वर्ग गुमाउनु हुँदैन। आमेन। होइन, do not lose heaven, होइन, do not lose heaven, होइन, कुनै हालतमा पनि हामीले, होइन, स्वर्ग गुमाउनु हुँदैन, होइन, जस्तो सुकै अवस्था होस् हामीले नर्क जानु हुँदैन भन्ने कुरा। अनि हाम्रो कर्तव्य चाहिँ के हो त भन्दाखेरि हाम्रो शत्रु पनि कहाँ नजाओस् रे, नर्क नजाओस्। उनीहरूलाई स्वर्ग जाने बाटो हामीले बताउनै पर्छ। इजिकेलको पुस्तकमा ठाउँ ठाउँमा बताइएको छ कि सुनोस् नसुनोस्, चाहे सुनोस् चाहे नसुनोस्, तिमीहरूले के गर, बताऊ, होइन? अब्राहमले आज त्यही भन्यो, मोशा र अगमवक्ताको यो पुस्तक, होइन, यो बारेमा बताउनै पर्छ, बुझाउनै पर्छ, सुनाउनै पर्छ भन्ने कुरा। त्यो चाहिँ हाम्रो कर्तव्य हो। हुन्छ, प्रभुको स्तुति होस्। हामी परमेश्वर वचनलाई यति नै राखौँ। हामी छोटो मनन गरौँ। महान परमेश्वर, तपाईँ जीवित प्रभुलाई धन्यवाद छ। तपाईँ कति।